नमस्ते, म बसन्त श्रेष्ठ। बुबा सम्बन्धी मैले सानो कविता लेखिरहेको थिएँ। म त्यो कविता भन्न गइरहेको छु। शीर्षक तिमी नै त हौ बा। दुःखले सिन्चिँदै सन्तानको लागि, दुःखले सिन्चिँदै सन्तानको लागि पसिना चुहाउने अनि कहीँ कहीँ कतै देख्ला कि भन्दै आलो रगतको टाटो पुज्दै आफ्नो भन्दा नि सन्तानकै लागि सोच्ने तिमी नै त हो बा। तिमी खम्बा बन्छौ, तिमी खम्बा बन्छौ, बारीको टाट्नो बन्छौ, आफू गाँठो परेर भए पनि सन्तानकै खुसी चाहन्छौ। कहीँ कसैले दिएको आफू नखाई नखाई लुकाई सन्तानलाई ल्याइदिने तिमी नै त हो बा। तिमीले क जान्दैनौ थाहा छ मलाई, तिमीले क जान्दैनौ थाहा छ मलाई, र पनि मलाई घोटाई घोटाई क भन्न सिकाउने, हत्केलाका औँला भाँची भाँची 1 2 3 गन्न सिकाउने मेरो महान गुरु तिमी नै त हो बा। म ताते ताते गर्दै हिँड्ने बेला, म ताते ताते गर्दै हिँड्ने बेला पहिलो पाउ आफ्नो हत्केलामा राखी हिँडाउने, मलाई चोट लाग्दा तिम्रा ती आँखाबाट खसेका आँसुको मोल तिर्न यो जुनीमा म कहाँ सकौँला र बा। फराकिलो आकाश बनी ओत दिन्छौ, फराकिलो आकाश बनी ओत दिन्छौ, माया र ममताले सिन्चिँदै छातीमा बेर्छौ, सन्तानको खुसीलाई आफ्नै ठानिदिने तिमी त्यागी, तिमी त्यागी, निस्वार्थी मायालु जिउँदो देउता, मेरो हिरो तिमी नै त हो बा। जीवन चल्दैछ परदेशमा, जीवन चल्दैछ परदेशमा, तिम्रो अभाव खट्किरहन्छ परदेशमै, बाटुल्कीमा हिक्क हिक्क आइरहन्छ। तिमी बिरामी हुँदा ओखती खुवाउन सकिन, तिमी बिरामी हुँदा ओखती खुवाउन सकिन, पोल्दा मलम लाउन सकिन, थलिएर ओछ्यान पर्दा तिम्रो लौरी बन्न सकिन, तिम्रा आँसु खस्दा पुस्न सकिन, तर पनि मेरो लागि सबै भुलेर महान बनिदिने तिमी नै त हो बा। तिमी बिरामी हुँदा ओखती खुवाउन सकिन, पोल्दा मलम लाउन सकिन, थलिएर ओछ्यान पर्दा तिम्रो लौरी बन्न सकिन, तिम्रा आँसु खस्दा पुस्न सकिन, तर पनि मेरो लागि सबै भुलेर महान बनिदिने तिमी नै त हो बा। हो तिमी नै त हो बा, हो तिमी नै त हो बा।